साथीहरू, तपाईलाई एभोकाडो कस्तो लाग्छ?
हामीलाई त एभोकाडो यस्तो मिठो लाग्छ साथीहरू, कुरै नगर्नु।
आज एभोकाडो झार्ने अन्तिम दिन हो।
मलाई टाउकामा लाग्छ।
हामी हिजोदेखि एभोकाडो झार्नेमा तयारी थियौँ।
यो एभोकाडो यति मिठो छ कि यो हामीले स्वाद लिई खान मनपर्छ।
स्वाद लिई खान मनपर्छ, तर यो झार्ने बेलामा चाहिँ टाउकोमा लाग्छ कि भन्ने मात्र डर हुन्छ।
हजुर बुवा बुवा, हामी सबै एभोकाडो झार्नको लागि तयारी गर्दैछौँ।
दाजुले मलाई एभोकाडो टिप्ने कुरामा चाहिँ बिर्सिनु भयो। म चाहिँ त्यहाँ टुप्पा टुप्पा जति हेरेर देखाउँदैछु। भुइँमा झरेको पनि खोज्ने मै हो। ला, यो त पट्ट फुटेछ। अनि दाजुले चाहिँ मैले बिर्सिने।
बिर्सेको छैन हौ नानु, यो कुना कुनामा छिरेका एभोकाडो टिप्ने नै तिमी नै हौ। तिमीले सानो सानो ठाउँमा एभोकाडो छिरेका भेट्टाइनौ भने त एभोकाडो ती हराउँछन्। फेरि हामीले बाल्टीका बाल्टी कसरी तयार पार्नु अनि कति बेच्नु?
खाएर उब्रेको मात्र बेच्ने हो। म यसपालि 10 किलो खाइदिन्छु होला। सक्छ त अब मलाई कसैले?
तिमीले 10 किलो खायौ भने नानु म तिमीलाई पुरस्कार दिन्छु।
के पुरस्कार दिनुहुन्छ हौ दाजु तपाईँले?
खाए पछाडि मोटाइन्छ, मोटाउनु नै तिम्रो लागि पुरस्कार हो नि।
दाजुले मिठो जोक गर्नुभयो हौ अहिले चाहिँ।
हामीले 2 बाल्टी र 1 आरी एभोकाडो टिपिसक्यौँ।
अझै 3-4 बाल्टी त हामी टिप्छौँ होला।
साथीहरू, एभोकाडो खाऊ, स्वस्थ रहौ।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हामी अब एभोकाडो खान्छौँ, बेच्छौँ अनि बडा आनन्दले बस्छौँ।
साथीहरू, तपाईँहरूलाई न्यानो न्यानो अभिवादन। Bye bye.
यो चाहिँ हामीले दोस्रो बाल्टी खन्यायो है। Bye bye.
Follow me.